क्याम्पस प्रमुख राजनीतिक व्यक्तित्वबाट आएको मान्छे जस्तो देखियो भने लेखामा हुने हाम्रो कर्मचारी साथी पनि राजनीतिक ब्याकग्राउन्डबाट आएको देखियो होइन। यो कोइन्सिडेन्स हो कि यो के हो खासमा? तपाईँले आज प्रश्न पारिदिनु पर्यो।
यो चाहिँ कस्तो भने क्याम्पसमा हामीले क्याम्पस चलाउनका लागि स्रोतहरू खोज्नका लागि विभिन्न प्रयत्नहरू गरेका हुन्छौँ र क्याम्पसमा चलाउनका लागि हामीले विज्ञापन आह्वान गरेका थियौँ। विज्ञापन गर्दाखेरि उहाँहरू बाहेक अरू आउनुहुन्न। अनि त्यहाँदेखि प्रश्न उठाउनुभन्दा पनि विज्ञापन गर्दाखेरि केही मान्छेहरू चाहिँ हामी पनि आएका थियौँ र विज्ञापनमा चाहिँ आएका हामीलाई चाहिँ रिजेक्ट गरेर उहाँहरूलाई राखौँ भन्ने कुराको चाहिँ उहाँहरूको इभिडेन्स छ भने त्यो कुरामा म छलफल गर्न तयार छु। त्यस्तो भएको छैन, त्यो होइन। एक रुपियाँको चिया नखाई आफ्नो पैसा लगानी लाएर काम गरेको यो क्याम्पस बनाउनैको लागि हो। रमन भट्टराईको कुनै स्वार्थ छैन र यो क्याम्पस बन्यो भने यहाँ बस्न योग्य ठाउँ बन्छ, बस्न योग्य ठाउँ बन्यो भने सहरीकरण हुन्छ, रोजगारी सिर्जना हुन्छ, युवा शैक्षिक शिक्षित मान्छे यहीँ बस्यो भने यो ठाउँको विकास हुन्छ। कहीँबाट माथिबाट एक पैसा आउँदैन। हामीले आन्तरिक ढङ्गले मेरै पैसा 1-2 लाख जति त मैले आफूले व्यक्तिगत रूपमा चाहिँ दिएको छु।
के केमा खर्च गर्नुभयो तपाईँको
अब त्यो पैसा क्याम्पसको चाहिँ अहिले पनि तपाईँ गएर सोध्नुहुन्छ, त्यो प्रोसेस माथिको प्रोसेसको लागि हामीले यो 25 लाख पैसा फिक्स डिपोजिट हुन्छ, त्यो चलाउनै पाइँदैन, त्यो चाहिँ क्याम्पसको नाममा फिक्स डिपोजिट हुन्छ। अर्को चाहिँ माथिका प्रोसेस गर्न कहीँबाट पैसा हामीलाई कसैले दिएको छैन। त्यो माथिको प्रोसेस गर्नका लागि सर्टलिस्टिङसम्मका लागेका प्रोसेसमा मेरो ठुलो मैले आफूले व्यक्तिगत ढङ्गले नै लगानी गरिरहेको
कर्मचारीहरूको तलब दिन अब कति बाँकी छ र कहिलेसम्मको दिइसक्नु भएको छ?
छु। यो आर्थिक वर्षको साउनदेखि यताको 1 रुपियाँ पैसा दिएको,
भुक्तानी हुन कति बाँकी छ र कति? भन्नु साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, 6 महिना।
गत आर्थिक वर्षको आधी तलब पाउनु भएको छ। अब सत्य कुरा खोज।
बिएड चाहिँ कहिलेदेखि पढाइ हुने त अब?
बिएड आगामी आर्थिक, अब यो आर्थिक वर्ष त हाम्रो लगभग लगभग सकिसक्यो। यो आर्थिक वर्ष हाम्रो प्रोसेसको टाइम बित्छ, सबै प्रोसेस हुँदा अर्को अब आउने आर्थिक वर्षदेखि बिएड साउन भदौ
त्यो भनेको भदौ असोज, साउन भदौ असोजतिर यहाँनिर बिएड पढ्न सकिन्छ।
हामी पढाउन अर्को। नमस्ते, म रमन भट्टराई, यहाँ बेलका 4 निवासी। म बेलका जनता क्याम्पसको अध्यक्ष, यहाँको सामाजिक एवं राजनीतिक कर्मी।
धन्यवाद। अहिले बेलका जनता क्याम्पसमा कतिजना विद्यार्थीहरू हुनुहुन्छ?
अहिले हाम्रोमा 13-14 जना विद्यार्थीहरू भर्ना हुनुभएको छ। अब प्राय प्राय केही साथीहरू विद्यार्थी साथीहरू आउनुहुन्छ, केही साथीहरू चाहिँ कोही कोही बाहिरै काम भनौँ न जागिर गर्नुभएको हुनाले उहाँहरू आउनुहुन्न। हाम्रोमा समग्रमा 45-46 जना ती चारवटै फेकल्टीमा गरेर
जम्मा विद्यार्थीको सङ्ख्या 45-40 जना।
यस, किनभने first year, second year, third year, fourth year गरेर।
अनि तर क्याम्पस प्रायः जहिले पनि बन्द नै देखिने अवस्था छ नि त।
क्याम्पस कस्तो छ भने हामीले अहिले बिहान बिहान चलाइराखेका छौँ, यहाँहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो क्याम्पस योभन्दा अगाडि बिचमा अलिकति विविध कारणले विद्यार्थी नभएको कारणले पनि हामीले उ गरेका थियौँ, विद्यार्थी नआउने कारणले। अहिले चाहिँ लेक्चर सरहरूलाई हामीले व्यवस्थित। अब योभन्दा अगाडि विद्यार्थीको सङ्ख्या, अब यहाँको विद्यार्थीहरू चाहिँ कस्तो छ भने यहाँको विद्यालयहरूले धेरै राम्रो रिजल्ट पनि दिइराख्न सक्नुभएको छैन। अनि त्यहाँबाट आउने ठाउँ पनि हाम्रो फेरि उच्च शिक्षा हासिल गर्न चाहिँ बिबिएस पढ्नको लागि चाहिँ हाम्रो बिबिएस भएको हुनाले पनि कमर्सको माध्यम चाहिँ बाहिरै गएर चाहिँ विदेश जाने, युरोप, अमेरिका, अब अस्ट्रेलिया जाने धेर भएको हुनाले हाम्रोमा विद्यार्थी सङ्ख्या अलिकति कम भएको। यद्यपि हामीले व्यवस्थित रूपले क्याम्पसलाई चाहिँ जतिजना विद्यार्थी आए पनि पढाउने कुरालाई चाहिँ निरन्तरता दिइरहेका छौँ। अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ गएर बिहान बिहान हाम्रो कलेज खुलिरहेको।
कतिजना प्राध्यापकहरू हुनुहुन्छ हाम्रो विद्यालय?
अहिलेमा हामीले पार्ट टाइम सबै गरेर हामीसँग 7 जना जति प्राध्यापकले गरिरहेको। हामीले नियुक्ति क्याम्पसको चिफ नियुक्ति गर्दाखेरि योभन्दा अगाडिको क्याम्पस चिफ हाम्रो सुमन कटवाल, उहाँले चाहिँ राजीनामा दिनुभयो। राजीनामा दिइसकिसकेपछि हामीले अर्को क्याम्पस चिफ खोज्ने क्रममा हामीसँग आएका विज्ञापन गरेर चाहिँ आउनुभएका जतिजना हुनुहुन्छ उहाँहरूमध्ये के धेरै त आउनु भएन, उहाँहरू आएको मध्ये हामीले अहिले चाहिँ क्याम्पस चिफ राखेका छौँ। महिला पनि हुनुहुन्छ, उहाँ पढे लेखेको विज्ञताकै आधारमा हामीले राखेका हौँ। र उहाँले पनि अब के भने क्याम्पसलाई चाहिँ हामीले अब फेरि एड थप्न खोजिरहेका छौँ। एडको लागि हामीले 25 लाख रुपियाँ क्याम्पसको धलोटी पनि।
जस्तै हामीले सिधासिधी कुरा गर्न खोजेको चाहिँ हामीले चाहिँ कसैको क्षमतामाथि प्रश्न उठाउन चाहेको चाहिँ होइन, तर समाजमा हाम्रो समुदायमा र बेलुकामा चाहिँ कस्तो खालको कुरा चलेको देखियो, हामीले सुनियो भन्दाखेरि चाहिँ क्याम्पस प्रमुख पनि नियुक्ति हुँदा राजनीतिक नियुक्ति भयो, त्यसमा पनि अब कोही वडाध्यक्ष हुनुहुन्छ होइन, उहाँकै आफ्नो मान्छे भयो भन्ने खालको कुरा आयो नि त।
हजुर,
त्यसमा त्यो खास कुरा के हो तपाईँले क्लियर पारिदिनु पर्यो।
यो कुरा चाहिँ सरासर वार्ड अध्यक्ष भएको कारणले चाहिँ गरिएको होइन, उहाँको विज्ञता र क्षमताकै आधारले गरिएको हो। र उहाँको अहिले चाहिँ बच्चा यही वर्ष चाहिँ भएको हुनाले, प्रेग्नेन्सीको टाइम भएको हुनाले, उहाँ चाहिँ केही महिना बिदा भएको हुनाले उहाँको चाहिँ अलिकति उपस्थिति कम जस्तो लागेर उहाँको विभिन्न प्रश्नहरू टिका टिप्पणी उठाइएको हो। तर पनि उहाँहरू नआएको समयमा उहाँहरूले तलब भत्ता मैले दिने गरेको छैन र म आफै अध्यक्ष भएर चाहिँ के हो भने त्यो पैसा बचाएर चाहिँ हामीले क्याम्पसमै कोष खडा गरेर क्याम्पसको चाहिँ माथिका प्रोसेसहरूलाई चाहिँ अहिले बिएड ल्याउने, सम्बन्धन ल्याउने कुराहरूमा चाहिँ त्यो पैसा लगानी गरिरहेको।
क्याम्पस प्रमुखको विषयमा भयो एउटा राजनीतिक नियुक्ति भन्ने कुराहरू एकदमै यो बेलाकामा चलेको कुरा भयो।
हजुर हजुर।
त्यस्तै गरी अब क्याम्पसको लेखा प्रमुख या लेखाको कर्मचारी पनि राजनीतिक तरिकाले नियुक्ति गरियो भन्ने कुरा छ नि।
अब हामी
किनभने अब यस्तो भयो, यो कोइन्सिडेन्स पनि कसरी भयो भन्दा क्याम्पस प्रमुख राजनीतिक व्यक्तित्वबाट आएको मान्छे जस्तो देखियो भने लेखामा हुने हाम्रो कर्मचारी साथी पनि राजनीतिक ब्याकग्राउन्डबाट आएको देखियो होइन। यो कोइन्सिडेन्स हो कि यो के हो खासमा तपाईँले आज प्रश्न पारिदिनु पर्यो।
यो चाहिँ कस्तो भने क्याम्पसमा हामीले क्याम्पस चलाउनका लागि स्रोतहरू खोज्नका लागि विभिन्न प्रयत्नहरू गरेका हुन्छौँ र क्याम्पसमा चलाउनका लागि हामीले विज्ञापन आह्वान गरेका थियौँ। विज्ञापन गर्दाखेरि उहाँहरू बाहेक अरू आउनुहुन्न। अनि त्यहाँदेखि प्रश्न उठाउनुभन्दा पनि विज्ञापन गर्दाखेरि केही मान्छेहरू चाहिँ हामी पनि आएका थियौँ र विज्ञापनमा चाहिँ आएका हामीलाई चाहिँ रिजेक्ट गरेर उहाँहरूलाई राखौँ भन्ने कुराको चाहिँ उहाँहरूको इभिडेन्स छ भने त्यो कुरामा म छलफल गर्न तयार छु। त्यस्तो भएको छैन, त्यो होइन।
बिएड ल्याउने कुरा के हो भने सर,
बिएड ल्याउने कुरा चाहिँ हामी बिएड ल्याउनका लागि 25 लाख रुपियाँको स्रोत व्यवस्था गरेर अगाडि बढिसकेका छौँ र बिएड अब यो चुनावले गर्दाखेरि अहिले अनुगमन आउन सक्नुभएको छैन। लगभग लगभग बिएड ल्याउने 90% चान्स अगाडि बढेको छ र अब बिएड सहित बहुमुखी क्याम्पसको रूपमा बेलका जनता क्याम्पस अगाडि बढ्छ।
के के प्रक्रियाहरू अगाडि बढिसकेको छ बिएडको लागि
अहिले हामीले प्राइमरी हाम्रो जुन सर्ट लिस्टिङ भइसकेको छ, सर्ट लिस्टिङ भएर सर्ट लिस्टिङ भइसक्यो।
टियुबाट?
सर्ट लिस्टिङ भएर अब योभन्दा अर्को प्रोसेस चाहिँ उहाँहरूले हामीलाई फाइनल लिस्टिङको प्रोसेसमा अगाडि बढेको छ।
अनि अर्को कुरा, जुन जुन कर्मचारीहरू हुनुहुन्छ बेलका जनता क्याम्पसमा, लेखामा हुनुहुन्छ होला, अब प्राध्यापकहरू हुनुहुन्छ होला, सहप्राध्यापक या लेक्चररहरू हुनुहुन्छ होला, उहाँहरूको तलब पनि आएको छैन भन्ने उहाँहरूको ठुलो गुनासो छ। तलब चाहिँ के हो, त्यो आएको हो कि नआएको हो कि के भइरहेछ, कसरी स्रोत व्यवस्थापन कसरी गरिरहनु भएको छ?
उहाँहरूको तलब अहिले होइन, यस्तो स्रोत व्यवस्थापन नभएको हुनाले उहाँहरूलाई मैले लेखा होस्, चाहे चिफ होस्, चाहे अरू कर्मचारीहरू हुन्, उहाँहरूलाई जो पार्ट टाइमर टिचर 3 जना हो, फुल टाइम टिचर, फुल टाइमर लेक्चर 3जनामा क्याम्पस चिफ, लेखा प्रमुख र हाम्रो कार्यालय सहायक हुनुहुन्छ।
को को हुनुहुन्छ तिनजनामा फुल टाइम चाहिँ को को हुनुहुन्छ?
उहाँहरू 3जनामा चाहिँ उहाँहरूलाई हामीले फुल टाइम फुल तलब दिएको छैन। उहाँहरूलाई फुल टाइम पनि फुल टाइम किनभने किन पनि क्याम्पस जब हो फुल टाइम तलब दिएको किन दिएको छैन भन्दाखेरि क्याम्पस भोलिन्टियर सर्भिस गर्नुपर्छ।
छैन भन्नुभयो। फुल टाइम कर्मचारी हो तर फुल टाइम तलब दिनुभएको छैन।
क्याम्पस बनेपछि आफू ठाउँ बनाएर आफू बन्ने हो, ठाउँ नै नबनिकन प्लेटफर्मै एउटा चाहिँ सिर्जना नगरिकन उहाँहरूले पुरै तलब मागेर पनि त्यो सम्भव छैन। क्याम्पसको स्रोत थोरै, कहीँबाट माथिबाट एक पैसा आउँदैन। हामीले आन्तरिक ढङ्गले मेरै पैसा 1-2 लाख जति त मैले आफूले व्यक्तिगत रूपमा चाहिँ दिएको छु।
के केमा खर्च गर्नुभयो तपाईँको
अब त्यो पैसा क्याम्पसको चाहिँ अहिले पनि तपाईँ गएर सोध्नुहुन्छ, त्यो प्रोसेस माथिको प्रोसेसको लागि हामीले यो 25 लाख पैसा फिक्स डिपोजिट हुन्छ, त्यो चलाउनै पाइँदैन, त्यो चाहिँ क्याम्पसको नाममा फिक्स डिपोजिट हुन्छ। अर्को चाहिँ माथिका प्रोसेस गर्न कहीँबाट पैसा हामीलाई कसैले दिएको छैन। त्यो माथिको प्रोसेस गर्नका लागि सर्ट लिस्टिङसम्मका लागेका प्रोसेसमा मेरो ठुलो मैले आफूले व्यक्तिगत ढङ्गले नै लगानी गरिरहेको छु। क्याम्पसले केही पैसाहरू चाहिँ केही पैसा तिरे पनि केही पैसा तिर्न बाँकी छ।
क्याम्पसको जम्मा राजस्व कति हो विद्यार्थीबाट उठ्ने?
राजस्व उठ्ने त हामीले निःशुल्क एक रुपियाँ पनि नलिकन यहाँनिर पढ्न आउनेलाई निःशुल्क गरिराखेका छौँ। त्यो चाहिँ म व्यक्तिगत मैले के पनि भनेको छु भने पढ्न आउनेले खर्च पाएन र पढ्न पाएन भने म जिम्मेवार भएँ, म आफै अध्यक्ष भएको हुनाले मै तिर्छु सम्म भनेर मैले त्यो ग्यारेन्टीका साथ साथीहरूलाई इन्स्टल
सो फुल टाइमको तिनजना कर्मचारी हुनुहुन्छ भन्नुभयो, को को हुनुहुन्छ अहिले फुल टाइममा?
हुनुहुन्छ। फुल टाइममा चाहिँ हाम्रो अब सावित्रा कटवाल म्याम हुनुहुन्छ campus chief, Suman Sagar Khatiwada accountant लेखा प्रमुख हुनुहुन्छ।
Campus chief,
उहाँले स्रोत खोज्ने कुरामा पनि उहाँ आफूले चाहिँ गाउँघरतिर चाहिँ सामुदायिक नगरपालिकामा उहाँलाई उहाँको भूमिका, उहाँलाई त्यो ढङ्गको भूमिका पनि दिइएको छ। अर्को हाम्रो कार्यालय सहायकको रूपमा चाहिँ हाम्रो सन्तोष तामाङ हुनुहुन्छ।
त्यसबाहेक कतिजना छ भन्नुभयो?
त्यसबाहेक हामीसँग 4जना चाहिँ पार्ट टाइम लेक्चरहरू हुनुहुन्छ।
को को हुनुहुन्छ लेक्चररहरू चाहिँ?
लेक्चरहरू चाहिँ तीर्थ पराजुली, अब विषयगत सरहरू हाम्रो चाहिँ गुरुङ चौरीको इङ्ग्लिसको प्राचार्य हुनुहुन्छ, यतातिर रामपुरको हुनुहुन्छ। अब जो जो विषयगत विज्ञहरू हुन्छ उहाँहरूलाई हामीले राखेका छौँ।
बेलका जनता क्याम्पसले अबको भविष्यको बेलकामा कस्तो खालको भूमिका निर्वाह गर्नेछ?
बेलका जनता क्याम्पस हेर्नु, शैक्षिक हबको रूपमा, बहुमुखी क्याम्पसको रूपमा अगाडि बढाउनुपर्छ। यो तपाईँ हाम्रो सान हो। यसले गर्दा यसको भूमिका हेर्नुहोस्, यस ठाउँमा जब शैक्षिक शिक्षित जनशक्ति यो ठाउँमा बस्छ, यो ठाउँको कायापलट गर्ने पनि त्यसैले हो। त्यस कारणले शिक्षित जनशक्तिलाई यहाँ बढीभन्दा बढी यो ठाउँको शैक्षिक हबको रूपमा विकास गरेर अगाडि लानका लागि नगरपालिकाको एउटा मापदण्डमा यो पर्ने हुनाले यो क्याम्पसलाई अझै विकसित गर्न सबै तह र तब्काले सहयोग गर्नु जरुरी छ। हिजोदेखि यसको भविष्य निर्माण गर्न म टिउको चौरीमा जब यसको सम्बोधन खुलेको थियो, यो क्याम्पसको सिर्जना म आफै त्यति बेला टिउको चौरीमा मैले चाहिँ सामुदायिक वन उद्योग के अरे शिखर सामुदायिक वन र बदेली सामुदायिकको 4-4 लाख पैसा 8 लाख पैसा हालेर म आफै लागेर भिडेर यो क्याम्पस अहिलेसम्म यहाँसम्म क्याम्पसको सम्बोधन ल्याएर यहाँसम्म अगाडि बढेको छ। यसको भविष्यको लागि आम जनताले सम्झिनु पर्नेछ र यो शैक्षिक हबको रूपमा विकास नगरे बेलकाको विकास सम्भव छैन। किनभने
जनताहरूले देखेको एउटा समस्या पनि त्यही हो, यसलाई बेलकाको शानको रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ पक्कै पनि। तर क्याम्पस आफै उठ्न सकेको छैन, क्याम्पस आफै स्थापित हुन नसकिरहेको अवस्थामा क्याम्पसमा ठुलो आरोप छ नि त, राजनीतिक नियुक्तिदेखि लिएर होइन, अब पढाइ नै हुँदैन, क्याम्पस हेर्दाखेरि क्याम्पसमा धानको माझ हुन्छ, परालको माझ हुन्छ भन्ने गुनासोहरू छ नि।
यो कुरामा चाहिँ मेरो कुरा के छ भने विद्यार्थीलाई एकजना विद्यार्थी भएसम्म हामीले पढाउनु पर्छ भनेर एकजना आएकोलाई पनि अहिले बिहान तपाईँहरू अर्ली इन the morning तपाईँहरू हेर्न जान सक्नुहुन्छ, पढाइराखेका छौँ। हामीले सीमित स्रोत साधनले अधिकतम दिने प्रयास गरिरहेका छौँ। अब पनि के हो भने रमन भट्टराई राजनीतिक रूपमा चाहिँ कर्मी हो, रमन भट्टराईका कारणले क्याम्पस चाहिँ बाधक बन्नु हुँदैन भन्ने कुरामा त मैले योभन्दा अगाडि नै राजीनामा दिएर हिँडिसकेको मान्छे हुँ। किन भन्दाखेरि मलाई पछिबाट सबैले तपाईँ बसिदिनुहोस् भनेर फेरि पनि बस्न उहाँहरूले नै रिक्वेस्ट गरेर म बसेको। मलाई रमन भट्टराई आजसम्म कुनै प्लेटफर्ममा बसेर यो ठाउँको विकासलाई बाधक बन्छ भने रमन भट्टराई बस्नेवाला छैन। रमन भट्टराई यो ठाउँमा चाहिँ राजनीतिमा सामाजिक क्षेत्रमा अगाडि बढेर यो ठाउँको विकास हुँदैन भन्ने यहाँको मान्छेहरूलाई लाग्छ भने रमन भट्टराई त्योबाट पनि टाढा पन्सिने पात्र हो। आजसम्म मैले हेर्नुहोस् यहाँ सामाजिक काम धेरै काम गरेको छु, मैले त्यसलाई लङ टर्म आफ्नो बस्ने ठाउँ पनि सम्झेको छैन। म चाहे विद्युतमा काम गरेँ, एक टाइम छोडेँ, त्यसपछि विद्युतको यहाँको जनताको आधारभूत समस्या हल भयो, मैले जिम्मा लगाइदिएँ, हामीले चाहिँ सरकारलाई जिम्मा लगाइदियौँ। अरू अरू मैले हिजोदेखि गरिरहेका कामहरूमा पनि यहाँका उसमा चाहिँ रमन भट्टराई बाधक बन्छ भने आज पनि ओपनली म यो क्याम्पसको कुनै योग्य मान्छे भएदेखि म जिम्मा लाएर साथीहरूलाई चाहिँ फुलमाला लाएर अबिर लाएर उहाँहरूलाई चाहिँ त्यो अध्यक्ष बनाएर कार्य समिति चयन गरेर मैले सक्ने सहयोग मैले त्यो क्याम्पस बनाउन आर्थिक भौतिक नैतिक सबै सहयोग गर्न तयार छु।
बिएड चाहिँ कहिलेदेखि पढाइ हुने त अब?
बिएड आगामी आर्थिक अब यो आर्थिक वर्ष त हाम्रो लगभग लगभग सकिसक्यो। यो आर्थिक वर्ष हाम्रो प्रोसेसको टाइम बित्छ, सबै प्रोसेस हुँदा अर्को अब आउने आर्थिक वर्षदेखि बिएडसम्म साउन भदौ
त्यो भनेको भदौ असोज, साउन भदौ असोजतिर यहाँनिर बिएड पढ्न सकिन्छ, जस भाइ बहिनीहरूले बिएड पढ्न सक्नेछन्।
हामी पढाउन अर्को पढ्न सक्छन् एकदम।
अरू कुनै योजनाहरू छ तपाईँहरूसँग क्याम्पसलाई अगाडि बढाउनका लागि? यो त अब
यो क्याम्पसलाई अगाडि बढाउने योजनामा चाहिँ हामीले के पनि भनिराखेका छौँ भने यसको रेगुलर स्रोत हुनुपर्छ, नियमित स्रोत हुनुपर्छ, माथिबाट एक पैसा आउँदैन, नगरपालिकाको भूमिका अलिक बढी हुनुपर्छ। यहाँका सामुदायिक वनदेखि लिएर यहाँको प्राकृतिक स्रोत साधन पनि सानोतिनो सहयोग, त्यसबाट उठ्ने रोयल्टीको रूपमा यसलाई चाहिँ व्यवस्था गरौँ, यो क्याम्पसलाई अगाडि बढाउँ भनेर मैले बार बार भनिराखेको छु। तर त्यति धेरै सुनवाई भइराखेको छैन, जेनतेन चलिराखेको छ। यसमा यहाँहरू आएर यहाँको आर्थिक भौतिक सबै कुरा हेर्न सक्नुहुन्छ। एक रुपियाँको चिया नखाई आफ्नो पैसा लगानी लाएर काम गरेको यो क्याम्पस बनाउनैको लागि हो। रमन भट्टराईको कुनै स्वार्थ छैन र यो क्याम्पस बनाऊ भने यहाँ बस्न योग्य ठाउँ बन्छ, बस्न योग्य ठाउँ बन्यो भने सहरीकरण हुन्छ, रोजगारी सिर्जना हुन्छ, युवा शैक्षिक शिक्षित मान्छे यहीँ बस्यो भने यो ठाउँको विकास हुन्छ। तपाईँहरू जस्तो शैक्षिक मान्छे शिक्षित मान्छे फर्केर विदेश पुगेर यो ठाउँमा आउनु भएको छ। यो ढङ्गको प्रयत्न सबैबाट सम्भव भयो भने ठाउँ बन्न कठिन छैन। हामी धेरै सम्भावनायुक्त ठाउँ हो हाम्रो ठाउँ। हाम्रो यो सम्भावनालाई एड्रेस गर्न शैक्षिक शिक्षित व्यक्तिहरू चाहिँ यो शैक्षिक हबको रूपमा विकास गरेर शिक्षित व्यक्तिहरू चाहिँ यहाँ रहनु जरुरी।
एकदमै हजुर, एकदमै। अब फेरि कुरा जाउँ हाम्रो कर्मचारी साथीहरूको तलबमा जाउँ। अहिले पाइराख्नु भएको छ समय समयमै कि अहिले कति बाँकी छ तलब?
समय समयमा पाउनु भएको छैन।
कर्मचारीहरूको तलब दिन अब कति बाँकी छ र कहिलेसम्मको दिइसक्नु भएको छ?
यो आर्थिक वर्षको साउनदेखि यताको 1 रुपियाँ पैसा दिएको,
भुक्तानी हुन कति बाँकी छ र कति? भन्नु साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, 6 महिना।
गत आर्थिक वर्षको आधी तलब पाउनु भएको छ। सत्य कुरा खोज्न
गत आर्थिक वर्षको चाहिँ जे होस् आधी तलब पाउनुभयो, यो आर्थिक वर्षको 6 महिनादेखि अहिलेसम्म 1 रुपियाँ पाउनु भएको छैन कर्मचारी साथीहरूले।
आधी तलब पाउनु भएको छ, 1 रुपियाँ पाउनु,
काम चाहिँ गर्दै हुनुहुन्छ तर कहिलेकाहीँ क्याम्पसमा देखिनुहुन्छ।
काम गर्दै हुनुहुन्छ। उहाँहरूको पनि कुरा के छ भने क्याम्पस बन्छ भने हामी तलब लिन्नौँ भन्ने कुरा साथीहरू पनि हुनुहुन्छ। त्यो साथीमा क्याम्पस चिफ अनि हाम्रो अकाउन्टेन्ट चाहिँ त्यही दृष्टिकोणमा हुनुहुन्छ।
कर्मचारीहरूको तलब दिन अब कति बाँकी छ र कहिलेसम्मको दिइसक्नु भएको छ?
यो आर्थिक वर्षको साउनदेखि यताको 1 रुपियाँ पैसा दिएको,
भुक्तानी हुन कति बाँकी छ र कति? भन्नु साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, 6 महिना।
गत आर्थिक वर्षको आधी तलब पाउनु भएको छ। सत्य कुरा खोज्न
गत आर्थिक वर्षको चाहिँ जे होस् आधी तलब पाउनुभयो, यो आर्थिक वर्षको 6 महिनादेखि अहिलेसम्म 1 रुपियाँ पाउनु भएको छैन कर्मचारी साथीहरूले।
आधी तलब पाउनु भएको छ, 1 रुपियाँ पाउनु,
काम चाहिँ गर्दै हुनुहुन्छ तर कहिलेकाहीँ क्याम्पसमा देखिनुहुन्छ।
काम गर्दै हुनुहुन्छ। उहाँहरूको पनि कुरा के छ भने क्याम्पस बन्छ भने हामी तलब लिन्नौँ भन्ने कुरा साथीहरू पनि हुनुहुन्छ। त्यो साथीमा क्याम्पस चिफ अनि हाम्रो अकाउन्टेन्ट चाहिँ त्यही दृष्टिकोणमा हुनुहुन्छ।
अब योजना छ बिएड ल्याउने, बिएड पछि चाहिँ के होला? अब के एक्सपेक्ट गरिराख्नु भएको छ क्याम्पस?
बिएड आइसकिसकेपछि यहाँ एउटा राम्रै किसिमको दह्रो किसिमको हाम्रो बिएड पढ्ने हामीसँग अहिले कस्तो छ भने क्वालिटी एजुकेटेड मान्छेहरू कमर्सका +2 गर्ने बित्तिकै विदेश, अस्ट्रेलिया, युरोप, अमेरिका, जापान जाने चक्कर छ। नेपालै देश खाली हुन आँट्यो शैक्षिक व्यक्तिको चाहिँ ड्रेनको कारणले। अब हामीले चाहिँ यहाँ चाहिँ अलिअलि नजान्ने, टोफल सफल पास गर्न नसक्ने भनेको त एटतिर पढेर पास गरेका हुन्छन् नेपाली सेपाली लिएर। तिनीहरूलाई भए पनि राखेर यो क्याम्पस बचाएर यो क्याम्पसलाई चाहिँ बिस्तारै उनीहरू सबै अनि विदेश गएका मान्छेलाई पनि यो नेपालको बेलका नगरपालिका चाहिँ शैक्षिक हो, इकोनोमिक हब हो, यो ठाउँमा लगानी गर्दा डुब्दैन, यहाँ आएर चाहिँ राम्रो पोसिबिलिटी छ भन्ने कुराको क्रिएसन गरेर यो ठाउँमा एसियन हाइवे पनि जोड्ने त्यो सपनालाई पनि यहाँको लिडरसिपहरूले पुरा गरेर माथिको कोशी कोरिडोर पनि पुरा गरेर एउटा कुरा यहाँ कृषि र पर्यटनको अथाह सम्भावना छ, त्यसलाई एड्रेस गर्न देश विदेशमा भएका मान्छे आएर चाहिँ यहाँको चाहिँ कलेजलाई यहीँ आफ्ना छोराछोरी यहीँ पढाउने वातावरण सिर्जना गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
लक्ष्य बिएड मात्रै ल्याउने हो, त्यसपछि के के छन्, कुन कुन सब्जेक्टहरू ल्याउने कुराहरू छन्?
त्यसपछि त अब एमएड ल्याउने, त्यसपछि एग्रिकल्चरकै जे चल्छ हेर्नुहोस्, हाम्रो जे आवश्यकता हुन्छ यहाँको जनशक्ति, यहाँको शैक्षिक जनशक्तिलाई जे आवश्यकता हुन्छ हामीले एग्रिकल्चरमा बिएससी पनि ल्याउन सक्छौँ।
सञ्चालक व्यवस्थापन समितिसँग कुनै रोड म्याप छ
साइन्स हामीसँगको रोड म्याप चाहिँ यहाँ लन्च गर्ने यस्तो हुँदो रहेछ हेर्नुहोस् मित्र, कस्तो भने हामीले रोड म्याप बनाउँछौँ, अब यो देशकै समस्या हो।
अब कुनै कुनै कार्यक्रमहरू लन्च गर्ने भनेर?
यो क्याम्पसको रोड म्याप बन्नका लागि चाहिँ देशले चाहिँ युवा जनशक्तिलाई चाहिँ डिप्लोमा पास नगरी विदेश जान नमिल्ने बनाइदियो भने हामी यहाँनिर बिएससी चलाउन सक्छौँ, बिएससी एजी चलाउन सक्छौँ, हामी नर्सिङको बिएससी नर्सिङ चलाउन सक्छौँ। यहाँ धेरै किसिमको जनशक्ति उत्पादन गर्ने हाम्रो रोड म्याप छ। तर राज्यको पोलिसी +2 गर्ने बित्तिकै विद्यार्थीलाई चाहिँ विदेश जान जुन खुल्ला गरिदिएको छ नि राज्यले, यो कुरा रोकिनुपर्छ। हामी त्यो आधारमा जब जनशक्ति नै नभइकनको रोड म्यापले काम गर्दैन, त्यो कारणले शैक्षिक जनशक्तिलाई एड्रेस गर्नका लागि चाहिँ पहिलो कुरा राज्य जिम्मेवार हुनुपर्छ। राज्यले विद्यार्थी रोक्नु पर्यो। यही देशमा हाम्रो भविष्य, विद्यार्थीको भविष्यलाई ग्यारेन्टी गर्ने किसिमको व्यवस्था ल्याउनु जरुरी छ। यो कुरा चाहिँ राजनीतिसँगै जोडिन्छ। हाम्रो क्याम्पसको भविष्य मात्रै होइन, तपाईँले अहिले मसँग इन्टरभ्यू लिने मेरा जस्ता देशभरिका क्याम्पसको हालत हाम्रो क्याम्पसभन्दा कुनै राम्रो पाउनुहुन्न। त्यहाँ चतराको क्याम्पसको हालत हेर्नुहोस्, बर्खे डाँडाकै क्याम्पस बन्द हुने स्थितिमा एड नभएको भए, बन्द कमर्स भएको भए हालत के हुन्थ्यो? कमर्स पढ्ने त 100मा 90% त विदेशै जान्छ। तपाईँ यहाँ त यो त कमर्सको बिबिएस हो नि त। त्यस कारणले एड ल्याउने पछि एउटा वातावरण बन्छ। राज्यको पोलिसीमा पनि हामीले राज्यका पोलिसी पनि अलिकति चाहिँ बिएससी, बिएड, बिबिएस पास गरिसकेपछि जाने व्यवस्था बनाइदियो सरकारले भने अनि बालबच्चालाई विदेश पठाउने यो जुन चलन छ यसलाई रोको भने +2 गर्ने बित्तिकै त त्यो बालबालिका हो नि त, त्यसलाई रोक्ने बित्तिकै यो देशको मुहार पनि फेरिन्छ, यो ठाउँको मुहार पनि फेरिन्छ। हाम्रा रोडम्याप पनि त्यही आधारमा चाहिँ यहाँका शैक्षिक विद्यार्थीहरूको माग बमोजिमका जस्ता जस्ता कलेज भन्नुहुन्छ, एग्रिकल्चर ल्याउनु भन्नुहुन्छ नि, एग्रिकल्चरको बिएससी ल्याइन्छ, के अरे उता हेल्थको चाहिँ तपाईँ चाहिँ बिएससी नर्सिङको ल्याउनु भन्नुहुन्छ भने नर्सिङको ल्याइन्छ। हामीसँग बेलका जनता क्याम्पसले अरू थुप्रै फ्याकल्टीहरू ल्याउन सक्छ, किनभने जब बच्चा जन्मेपछि त्यसले हरेक कुरा चाहिँ गर्न सक्छ।
जस्तै यहाँनिर ठ्याक्कै देखिएको कुरा के छ भने हामीले प्लस टूमा लगानी गरेका छौँ, नगरपालिकाले प्लस टू साइन्समा लगानी गर्नुभएको छ, प्लस टू साइन्ससम्म।
हजुर, गरेका छ,
अब प्लस टू साइन्समा उहाँले विद्यार्थीहरूले फ्रीमा पढ्न पाउँछ निःशुल्क रूपमा।
पाउँछन्
त्यसपछि चाहिँ के त भनेर त्यसको लागि अब प्लस टू साइन्स पढ्ने स्टुडेन्टहरूलाई एड्रेस गरेर के के रोडम्याप बनाउनु भएको छ, लिखित डकुमेन्टेड रोडम्याप।
हो। प्लस डकुमेन्टेड
किनभने हाम्रो प्लस टूको स्टुडेन्टहरू यहीँ उत्पादन भइरहेका छन्, प्लस टू साइन्सको यहीँ उत्पादन भइरहेका छन्। अब यी स्टुडेन्टहरूलाई चाहिँ बेलाकामै फेरि अडाइराख्न, बेलाकामै उहाँहरूको उच्च शिक्षा अध्ययनको लागि पनि के गर्न सकिन्छ कि भने त्यस्तो कुनै डकुमेन्टेड रोडम्याप, मैले भन्न खोजेको डकुमेन्टेड रोडम्याप।
हामीले यो विषयमा धेरै छलफल गरेका छौँ। डकुमेन्ट नै हामीले के भन्छ, अहिले कतिजना चाहिँ हाम्रो चाहिँ गुरुङचौरीमा 7 जना कि 6 जना स्टुडेन्टहरू निःशुल्क रूपमा पढिराख्नु भएको छ। त्यो मध्ये पनि थोरै 3-4 जना पास हुनुहुन्छ। त्यो जनशक्तिलाई हेरेर रोडम्याप बनाएर आवश्यकता छैन। हामीसँग कम्तीमा पनि रोडम्याप बन्नका लागि 25 जना विद्यार्थी पढ्ने वातावरण हुनुपर्छ, 25 जना विद्यार्थी आउने वातावरण हुनुपर्छ। अहिले हेरौँ न, भर्ना दरै कम छ। अब के भने बिएडको चाहिँ यहाँ सबै प्लस टूहरूबाट 25 जना होइन 200 मान्छे पास हुन्छन् यही बेलका नगरपालिका। 200 मध्ये पनि 100 बाहिरै गयो भने 100 त यहाँ बस्छ नि त। त्यसलाई रोडम्याप बनाउनु आवश्यक छ। अहिलेको जरुरी हामीले अब बिबिएस पनि यहाँ पास नभएका होइनन्, तर बिबिएस पास गरिसकिसकेपछि बिए आइएससी के अरे हाम्रो कमर्सको चाहिँ +2 पास गरिसकेपछि यहाँनिर बिए कमर्सको +2 का पनि धेरै विद्यार्थी छन्, तर उहाँहरूको सपना विदेश जाने छ। आइएससी पास गरेको हेर्नुहोस्, आइए के अरे साइन्सबाट +2 गरेका विद्यार्थीहरूको पनि धेरैको ड्रिम विदेश जाने हुन्छ। यहाँ कतिजना आउनुहुन्छ? त्यस कारणले हामीले अहिले यो देशमा हामीले देश बचाउन र यो ठाउँ बचाउन यहीँ रहने विद्यार्थीको क्याटेगोराइज कुन हो, त्यो क्याटेगोराइजको विद्यार्थीलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा हामी अहिले कन्भिन्स छौँ। त्यही अनुसारको रोडम्याप अगाडि सारेका छौँ। योभन्दा पछाडि राज्यले निर्माण गरेर नीति निर्माण गरेर ती सबै विद्यार्थीलाई यहीँ राख्ने अहिले टियु त खाली हुने स्थिति भइसक्यो। हेर्नुहुन्छ भने अब यहाँको कलेजको राज्यको पोलिसी चाहिँ बिल्डअप भयो भने त्यही अनुसारको भयो भने हामी त्यो कुरालाई पनि तपाईँले भनेका कुरालाई पनि एउटा रोडम्याप बनाएर त्यसलाई पनि एडजस्ट गरेर जान्छौँ।
धन्यवाद सर।